समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र उत्तम पाण्डे। आदरणीय श्रोता, सुदूरपश्चिम सरकारले आगामी मंगिर 1 र 2 गते लगानी सम्मेलन गर्दैछ। सुदूरपश्चिम प्रदेशको दीर्घकालीन समृद्धि र समग्र विकास प्रवर्धन गर्ने उद्देश्यले आयोजना गर्न लागेको सुदूरपश्चिम प्रदेश सरकारले त्यसको लागि तयारी समेत शुरू गरिसकेको छ। त्यसको लागि संघीय राजधानी काठमाडौँ लगायतका क्षेत्रमा सरकारवाला पक्षसँग छलफल अन्तर्क्रिया गर्दै गरेको छ। सुदूरपश्चिम क्षेत्रमा लगानी गर्न चाहनेहरूका लागि लगानी मैत्री वातावरण बनाउन नीतिगत र व्यावहारिक समस्या समाधान गर्न तयार रहेको सुदूरपश्चिम प्रदेश सरकारले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा लगानी सम्मेलन हुँदै गर्दाखेरि त्यसमा के कस्ता सम्भावनाहरू छन्, यो विषयमा आज हामी कुराकानी गर्दैछौं। यसको लागि हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेश मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार डाक्टर जितु उपाध्याय। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सुदूरपश्चिम प्रदेश सरकारले लगानी सम्मेलन गर्दैछ, तयारी कस्तो छ?
हजुर, हामीले चाहिँ यो विशेष गरी हामी असोजको 1 र 2 गते हाम्रो लगानी सम्मेलनको हामीले डेट तोकिसकेका थियौं र बीचमा केही राष्ट्रिय राजनीतिका केही घटनाक्रम र हाम्रो केही प्राविधिक कारणले गर्दाखेरि हामीले मक्सिर 1 र 2 गते सम्मेलनलाई थोरै पोस्टपोन गरेका छौं।
हजुर
म यो सन्दर्भ किन जोडिरहेको छु भन्दा हामी यो प्रिपेरेसन भनेको असोजको लागि नै थियो, त्यसका लागि हामीले प्री सम्मेलन पनि सम्पन्न गरिसकेका छौं र अझ हामीसँग बीचमा समय चाहिँ इनफ समय भयो।
हजुर हजुर,
त्यसै समयको बीचमा अझ यसलाई सम्मेलनलाई अझ बढी प्रभावकारी, अलि बढी उपलब्धिमूलक बनाउनका निमित्त हामीले सचिवालय नै गठन गरेर र त्यसको मतलब मुख्यमन्त्रीको नेतृत्वमा मूल आयोजक समिति गठन गरेर र हाम्रो सल्लाहकारमा डाक्टर अहिलेको मान्य परराष्ट्र मन्त्रीज्यू नै हाम्रो सल्लाहकार को रूपमा लिड गरिरहनु भएको छ। विभिन्न समिति, त्यसपछि उपसमिति भनेर तयारी गरेर धनगढीमा पनि काम, प्लस हामी अहिले राजधानी सँगै राजधानीमा आएर विभिन्न मन्त्रालयगत छलफल, सरोकारसँग, इन्भेस्टरसँगको हाम्रो र डोनर एजेन्सीसँगको हामी घनीभूत छलफलमा छौँ। यसको मतलब हामी प्रिपेरेसनको हामी निकै अगाडि बढिसकेका छौँ।
यो सम्मेलनको तयारी गर्दैखेरि यहाँले अनुभव पनि गर्नुभयो होला। सुदूरपश्चिममा विकास के कारणले भएन, के कारणहरू औल्याउनु भएको छ?
समग्र देशमा विकास भनेको एउटा कर्मागत होइन प्रोसेसले अगाडि बढ्ने, प्रोसेसले अगाडि बढ्छ डेभलपमेन्ट भनेको। अब डेभलपमेन्टको part of difference physical development भन्ने कि सोसल डेभलपमेन्ट भन्ने कि, यसै हेर्दा नेपालमा अब विकास अझ हामी इन्फ्रास्ट्रक्चरलाई फोकस गरेर जस्तो लाग्यो तपाईँले, इन्फ्रास्ट्रक्चरको विकास पनि हाम्रो भएको हो, तर जुन गतिमा हुनुपर्ने त्यो नभएको।
हजुर
समग्र सुदूरपश्चिमको मात्र होइन, सबै देशभरिमा विकासको गति चाहिँ अलि मन्द भएको स्थिति छ। अझ विशेष गरी सुदूरपश्चिमको केसमा चाहिँ हामी त्यो डेभलपमेन्टको इन्डेक्सहरू हेऱ्यौँ भने हामी कहीँ न कहीँ अलि पछाडि छौँ र त्यसका पछाडिका पाटाहरू के हुन्, धेरै हुन सक्छन्। विशेष त हामी जुन राजनीतिक व्यवस्था परिवर्तनका लागि पटक पटक ध्यान त्यता केन्द्रित भयो।
हजुर
दोस्रो, बीचमा हाम्रो जनयुद्ध जुन सुरु भयो त्यसले पनि केही न केही हाम्रो विकासमा अवरोध गर्यो, त्यो समग्र देशलाई नै गर्यो, सुदूरपश्चिमलाई नै गर्यो। र तेस्रो कुरा हामी आय स्तर नेपालीको या समग्र देशको त्यो चाहिँ हामीले अलि बढाउन सकेनौँ। यी विभिन्न विभिन्न पाटाहरू जस्तो मलाई लाग्दछ। त्यही भएर हामीले जुन गतिमा हाम्रो विकास हुनु पनि त्यो नभएको हो र विकास हुँदै नभएको चाहिँ भन्ने म मान्दिनँ। र त्यस सन्दर्भमा सुदूरपश्चिमलाई थोरै जोड्न चाहेँ।
हजुर
सुदूरपश्चिमको डेभलपमेन्ट भनेको कि हाम्रो सुदूरपश्चिमभित्र भएका केही पोटेन्सियल क्षेत्रहरू जुन राख्छ, विशेष गरी हामीले छुट्याएको चाहिँ टुरिज्म, अनि त्यसपछि ऊर्जा र कृषि र अरू पनि छन् जस्तो खनिजको कुराहरू होला, अरू होला। विशेष त हामी तीनटा कुराहरूमा चाहिँ अलि बढी र जडीबुटी, यो कुरामा चाहिँ सुदूरपश्चिम अलि बढी नै सम्पन्न छ र त्यो कुराको लागि हामी युटिलाइजेसन गर्न सकेनौँ, त्यसलाई उपभोक्ता गर्न सकेनौँ र त्यसलाई चाहिँ हामी एज ए पैसाको रूपमा भनौँ न आर्थिक स्थितिको रूपमा चाहिँ प्रयोग गर्न सकेनौँ भन्ने कुराहरू चाहिँ कहीँ न कहीँ फिल भयो र सरकारले फिल गर्यो र विशेष गरी मुख्यमन्त्रीले यो कुरालाई आफ्नो चाहिँ एउटा मेल एजेन्डाको रूपमा चाहिँ ल्याउनु भयो।
हजुर हजुर।
त्यसको स्वरूप हामी अहिले लगानी तथा विकास सम्मेलन गर्दैछौँ।
सुदूरपश्चिममा लगानी सम्मेलन गर्दै हुनुहुन्छ, लगानी गर्दा खोज्न काठमाडौँ आउनुभएको छ, भेटाउनुभयो?
डेफिनेटली यस्तो लगानीकर्ता खोज्दै आउँदा भन्दा पनि हामीसँग भएका क्षेत्रहरू यी हुन् होइन। सुदूरपश्चिम पनि तपाईहरूलाई लगानी गर्नको लागि उपयुक्त ठाउँ हो सबै किसिमले। जुन अलि पहिले नै, धेरै वर्ष पहिले नै हामी पनि सुदूरपश्चिमबाट काठमाडौँ पढ्न आउँदाखेरि सुदूरपश्चिम भनेको मानव अन्तै ठाउँमा छ, अलि टाढा छ भौगोलिक हिसाबले, अनि अरू किसिमले पनि विकटता छ हैन, भनौँ न हाम्रो सोच होला, हाम्रो चाहिँ अरू कुराहरूले पनि होला, पछाडि छौँ भन्ने कुराहरूको एउटा किसिमको मिसइन्फर्मेसनहरू जुन थियो त बिस्तारै त्यो चिरिँदै गयो। नेपालको राष्ट्रिय राजनीतिमा पनि सुदूरपश्चिमको जबरजस्त उपस्थिति भयो। त्यति मात्र होइन, सुदूरपश्चिम भएका पोटेन्सियल क्षेत्रहरू छन्, यी नै हुन्, यी लगानी मैत्री छ। लगानी मैत्री अझ अहिलेको वर्तमान सरकार, प्रदेश सरकार चाहिँ लगानी मैत्री नै छ। त्यसका लागि हामीले के आधार पनि अलि अगाडि चर्चा गरौँला, त्यो आधार छन्। त्यसो भएको हुनाले हामीसँग यो एरिया छन्, तपाईँसँग चाहिँ इन्भेस्टमेन्ट गर्ने इच्छा शक्ति छ, हामी वातावरण सिर्जना गर्दैछौँ, ल आएर समग्र तपाईँको आफ्नो बिजनेस पनि बुस्टअप हुने, त्यसले सुदूरपश्चिमको विकास र समृद्धिमा पनि कहीँ टेवा पुग्छ भन्ने हुनाले हामी आह्वान गर्न आएको। हजुर,
अहिले तीन तहको सरकार छ, तिनै तहको सरकारले आफ्नो ढंगले लगानी गरेको छ, विकास गरेको छ, नागरिकको सेवा सुविधामा पहुँच पुर्याउनु सरकारको दायित्व पनि हो। त्यो काम निरन्तर गर्ने कामहरू हुने कामहरू चलिरहेका छन् हैन।
हजुर
तर निजी क्षेत्र त नफा कमाउने उद्देश्यले चाहिँ आफ्नो लगानी गर्छ।
हजुर,
अहिले पनि सुदूरपश्चिम क्षेत्रमा पूर्वाधारका समस्याहरू छन्, बिजुली छैन, बाटो छैन हैन। हुन त सुदूरपश्चिम अहिले पनि हामीसँग खप्तड छ, अपी छ, साइपाल छ, देवीका 9 मन्दिर छन्, हामीसँग चाहिँ शुक्लाफाटा छ, हरेक किसिमको हामीसँग सम्पन्न छ, जडीबुटी छ भन्छन्। तर त्यसको लागि पूर्वाधार त हुनु पर्यो, लगानी गर्ने वातावरण त हुनु पर्यो नि, त्यो बनाउनु भएको छ यहाँहरूले?
हो, निश्चित रूपमा अहिले हामी त्यही गर्दैछौँ। पहिलो कुरा, जुन सबै ठाउँमा भौगोलिक विकटता भएको ठाउँमा चाहिँ अहिले नै रातारात सबै गरिहाल्छु भन्ने चाहिँ हामी सरकार विश्वास र गर्दैन होइन। जुन भएका संरचना छन् त्यसलाई चाहिँ हामी चुस्त र दुरुस्त राख्छौँ र के आवश्यकता पर्यो भने संरचना पनि बनाउँछौँ। जस्तो कुनै इन्भेस्टरले चाहिँ कुनै पहाडी क्षेत्रमा चाहिँ या जडीबुटी प्रशोधन केन्द्र खोल्न चाहनुभयो, या हाइड्रो पावरको चाहिँ प्रोजेक्ट लिएर आउनुभयो, या टुरिज्मको एउटा प्रोजेक्ट लिएर आउनुभयो, या एग्रिकल्चर कुनै प्रोजेक्ट लिएर आउनुभयो, त्यो प्रोजेक्ट एरियासम्म पुग्नको लागि चाहिने तपाईँले भने जस्तो बिजुली होला, पानी होला, त्यसपछि बीचमा पर्ने यदि पुल छ भने पुल होला, बाटोघाटो होला, त्यो सरकारले बनाइदिने भन्ने एउटा कमिटमेन्ट गरेको छ। दोस्रो कुरा, अर्को धेरै विशेष त इन्भेस्टरले उठाएको कुराहरू कि कानुनी पाटाहरू झन्झटिलो भयो, वान डोर सिस्टम भएन हाम्रो मेकानिजम भन्ने कुरा हुन्छ। हो, यसलाई विशेष ध्यान राखेर नै अहिले एउटा समिति नै उपसमिति बनेको छ। त्यसको लिड चाहिँ डाक्टर तारा जोशी, उहाँ स्वतन्त्र सांसद पनि हुनुहुन्छ, बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ। हो, उहाँको संयोजकत्वमा कि सुदूरपश्चिमभित्र इन्भेस्टर आउँदै गर्दाखेरि कुन कुन कानुनी पाटालाई संशोधन गर्नुपर्छ होइन, त्यो पाटोहरूमा लागिरहनु भएको छ। त्यही भएर हामीले दुईटा पाटो गर्छौँ, एउटा कानुनी पाटालाई संशोधन गरेर लगानीलाई इन्भेस्टरहरूको सुनिश्चितता गर्न खोजेका छौँ, किनभने कानुनी झन्झट नहोस्, कहिलेकाहीँ एउटा फाइल 3 महिना 4 महिना घुमिरहनु भयो भने एउटा चाहिँ सुनियो, त्यसलाई एड्रेस गर्नको लागि। अर्को एड्रेस के गर्नलाई भने हामीसँग भएका जुन र थप गर्नुपर्ने भौतिक संरचनाहरू जुन इन्भेस्टरहरूले चाहिँ ल्याएका प्रोजेक्टलाई, इन्भेस्टरले ल्याएका प्रोजेक्टहरूलाई चाहिँ सहजीकरण गर्नका निमित्त गरिने भौतिक पूर्वाधारलाई पनि हामी प्यारालेल गर्ने भनिरहेका छौँ। त्यसैले दुई अर्थले कानुनी पाटा र भौतिक संरचनाको निर्माणको पाटालाई जोडिसकेपछि निश्चित रूपमा अर्को कुरा कि सरकार आफै पनि विभिन्न सेक्टरमा सब्सिडिजको कुरा हुन सक्छ, कि ट्याक्सका कुराहरू हुन सक्छन्, जस्तो नाकामा पर्ने कुरा सहजीकरणका कुरा हुन सक्छन्, यी यावत कुरालाई सरकारले सहजीकरण गरेपछि निश्चित रूपमा यो यही नै होला जस्तो लाग्छ मलाई लगानी मैत्री वातावरण भनेको।
प्री सम्मेलनबाट के कुराको महसुस गर्नुभयो, के के कुराको अभाव रहेछ, के कुराको अप्ठ्यारो रहेछ, के के बाधा अड्काउहरू फुकाउहरू गर्नुपर्ने रहेछ,
प्री सम्मेलनमा विशेष त हामीले निश्चित रूपमा प्री सम्मेलनमा हामीले विशेष त नेपालका या हाम्रो सुदूरपश्चिमबाट बेस्ट भएका इन्भेस्टरहरू जुनले गरिरहनु भएको छ उनीहरूका अप्ठ्याराहरू या के हुन् पाटोहरू, अर्को कुरा डोनर एजेन्सीहरूसँग र हाम्रो त्यो प्री सम्मेलनमा त हाम्रो दुईटा देशको राजदूत नै आफै पनि उपस्थित हुनुभएको छ, किनभने यो इन्भेस्टरको भनेको लोकल पनि हुनसक्छ र भनौँ न डोमेस्टिक पनि हुनसक्छ, इन्टरनेसनल पनि हुनसक्छ।
के सिकाइ भयो?
दुईटा पार्टहरूलाई जोड्ने गरी हामीले प्री सम्मेलनमा एउटा के म्यासेज दिन सक्नुभयो भने कि सुदूरपश्चिम भनेकामा सम्भावनाका यही क्षेत्रहरू छन् भनेर हामीले 8वटा क्षेत्र छुट्याएका थियौँ।
हजुर
ती सम्भावना यही क्षेत्रमा छन्, हामीले देखेका सम्भावना छन्, तपाईँहरूले देखेका केही सम्भावना छन् भने पनि भन्नुहोस्। त्यहाँ एउटा एडिबीले चाहिँ हाम्रो टुरिज्म मास्टर प्लान दिएको थियो, जी सुदूरपश्चिमको होल टुरिज्मको सम्भावना के छ, कुन कुन ठाउँमा इन्भेस्टरको लागि चाहिँ उपयुक्त ठाउँ हो भन्ने कुरा सबै डिटेल दिएको छ। त्यो रिपोर्ट यति रिफरेन्स हुन सक्छ इन्भेस्टरको लागि हो। यो कुराहरू त्यो प्री सम्मेलनमा हामीले चाहिँ गर्यौं, पब्लिस गर्यो एडिबीले। हो, यी कुराहरूको हामीले प्री सम्मेलनमा म्यासेज दियौं र हामी अब फाइनल सम्मेलनमा कि सुदूरपश्चिममा केही प्रोजेक्टहरू चाहिँ सोकेसिङ मात्र होइन, पछि इम्प्लिमेन्टेसनमा जाने गरी कार्य गर्नको लागि चाहिँ एउटा चाहिँ बुस्टअपको रूपमा चाहिँ क्याटलिस्टको रूपमा चाहिँ हामीले लियौँ प्री सम्मेलनलाई। त्यहाँबाट सिकाइ भयो र केही हामीले देखेका भोगाइलाई अघि भने नि कानुनका पाटाहरूलाई, पूर्वाधारका पाटाहरूलाई त्यो भोगाई र त्यो हामीले सुनाइ त्यो प्री सम्मेलनमा देख्यौँ र त्यसको थ्रु हामीले चाहिँ यी यावत कुरा गर्दैछौँ। र त्यो बाहेक अरू पाटाहरू पनि प्राइभेट सेक्टरबाट आएका कुराहरू या इन्डिभिजुअल मान्छेले दिएका सुझावहरू जसले सुदूरपश्चिममा लगानीको वातावरण बन्न सकोस् भन्ने वातावरण गर्छ, त्यो कुरामा हामी उन्मुख हुनको लागि हामीलाई यो पाटोले काम गर्यो।
सुदूरपश्चिमको विकासको लागि अगाडि बढ्नुपर्छ भनेर त्यहाँ भएका विभिन्न उद्योग वाणिज्य संघहरूले पनि पटक पटक आवाजहरू उठाउँदै आएका छन् र विकासका सम्भावनाहरू यी हुन सक्छन्, ठुला साना मझौला किसिमका होइन प्रोजेक्टहरू यो हुन सक्छन् भनेर उहाँले पनि आवाज उठाउँदै आएको छ। र त अहिले यहाँले भन्नुभयो नि 8वटा सम्भावनाका कुराहरू, ती सम्भावना क्षेत्र छुट्याएको होइन?
क्षेत्र छुट्याएको त्योभन्दा पनि बढी हुन्छ। अहिले हामीले चाहिँ त्यसलाई कन्साइज गरेको भनौँ, धेरै भनौँ, त्यसलाई चाहिँ एक ठाउँमा राखेका छौँ।
हजुर,
जस्तो
ती कस्ता छन्, लगानी गर्न सकिने सम्भावनाका छन् या पहिचान मात्र गर्नुभयो यहाँहरूले?
दुईटा कुरा अहिले हामीले देखेको, हामीले गरेका कुराहरू सबै प्रोजेक्टहरू भोलि इम्प्लिमेन्टेसनमा गइहाल्छन् भन्ने कुरामा पनि हामी अहिले 100% ढुक्क छैनौँ।
हजुर
किन छैनौँ भन्दा त्यसका धेरै पाटाहरू छन्। तर हामीले चाहिँ के सिकाइहेर्नु पर्यो भने सङ्घीय सरकारले पनि लगानी सम्मेलन गरेको थियो, आएका कुराहरूलाई कति इम्प्लिमेन्टेसन गर्यो, त्यहाँ धेरै पाटाहरू हुन्छन्।
हजुर,
तर यो होइन कि अब हामीले गर्ने कुराहरू अघि हजुरले भने फिजिबल मात्रै, हुन सक्ने मात्रै, गर्न सकिने मात्रै, दुईटा पाटोबाट इन्भेस्टरले को लगानी सुरक्षित हुन सक्ने एउटा प्रोजेक्ट होइन, उनीहरू पनि लगानी, अघि तपाईँले भनी कुरा उठाउनु गर्नुभएको थियो कि इन्भेस्टरले आफ्नो लगानी रिटर्न नहुने भए किन लगानी गर्ने हो, एउटा त्यस्तो टाइपको प्रोजेक्ट। अर्को सरकारले पनि फेसिलिटेट गर्न सक्ने टाइपको होइन, साधन स्रोत सरकारको जुन छ, मैले त्यो प्रोजेक्टलाई फेसिलिटेट गर्न सक्ने टाइपका मात्रै प्रोजेक्टहरू चाहिँ हामीले इम्प्लिमेन्टेसन जाने गरी गर्दैछौँ। र अरू कुराहरू तपाईँले भने जस्तो पहिचानको कुराहरू पनि विशेष त इम्पोर्टेन्ट हो। अहिले हामी पहिचान गर्छौँ, कति प्रोजेक्टहरू त पहिचान गर्छौँ।
के के छन्?
अलि पछाडि होइन, सेक्टर भनेको मैले कृषिको कुरा, खनिजका कुरा, जडीबुटीका कुरा, कृषि सेक्टर भने मैले, प्रोजेक्ट भनिनँ मैले, 8वटा क्षेत्रभित्र धेरै विभिन्न प्रोजेक्टहरू पर्न सक्छन्।
8वटा भन्नुभयो नि। हजुर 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 हजुर, सेक्टरको। हजुर,
कृषिभित्रका जस्तो लाइफ स्टकको र एग्रिकल्चरको, एग्रिकल्चरमा पनि हर्टिकल्चरको कुरा हुन सक्छ, त्यसपछि खनिजका कुराहरू र भन्छ खानी उत्खननका कुरा हुन सक्छन्, त्यसपछि पर्यटन कुरा पनि टुरिज्म के अरे साइट सिनको टुरिज्म पनि हुन सक्छ, तपाईँको वेलनेस टुरिज्म पनि हुन सक्छ। त्यही भएर त्यो क्षेत्र पनि क्षेत्रभित्र विभिन्न प्रोजेक्टहरू छन्, हामीले सहजीकरण छुट्याएका प्रोजेक्टहरू क्षेत्रहरू।
यो विषयमा कहिलेकाहीँ प्रश्न पनि उठ्ने गरेका छन्, सुदूरपश्चिमले लगानी सम्मेलन गर्दैछ अथवा त्यहाँ प्रदेश सरकारले यो यसको इनिसिएसन लियो होइन, योभन्दा अगाडि पनि यस्ता कामहरू भइरहेका छन्, विभिन्न ठाउँबाट भएको छ, यद्यपि आवाज उठ्दै गएर लगानी हुन सकेको अवस्था थिएन। सुदूरपश्चिममा आफैमा पनि लगानी गर्न सक्ने क्षमता भएका व्यक्तिहरू छन्, उहाँहरू आफै आफ्नो क्षेत्रमा लगानी गर्न चाहनुहुन्न अथवा विभिन्न कारणले गरिरहेको अवस्था छैन भने बाहिरी लगानीकर्ताहरू कसरी त्यहाँ जालान् भन्ने प्रश्न पनि उठ्छ।
हो हो हो, निश्चित रूपमा यो चाहिँ लगानी सम्मेलन सुदूरपश्चिमको लागि पहिलो हो।
यसको लागि के गर्नुभएको छ कि? हजुर
अहिलेकै मुख्यमन्त्री, योभन्दा अघिल्लो कार्यकालमा मुख्यमन्त्री हुने बेलामा नै उहाँले यो लगानी तथा विकास सम्मेलनको कन्सेप्ट ल्याएर अगाडि बढाउनु भएको स्थिति थियो। र उहाँको एउटा इच्छा शक्ति के देखियो भने कि यस्ता सम्मेलनहरूले होइन, अघि भने जस्तो एउटा सुदूरपश्चिमलाई पोटेन्सियल क्षेत्रहरू चाहिँ पहिचान गरोस् होइन, अहिले लगानी नआए पनि निकट भविष्यमा यो क्षेत्र छन् भन्ने कुरा, किनभने अहिले त हामीले हाम्रो भित्र भएका कुरालाई हामी पहिचान गर्न नसकेको स्थिति एउटा।
हजुर हजुर
दोस्रो कुरा कि निजी क्षेत्र तपाईँले भने जस्तो जुन सुदूरपश्चिम बेस्ड भएर त्यही माटोमा त्यो ठाउँमा चाहिँ गरिरहनुभएका इन्भेस्टरहरू हुनुहुन्छ होइन, तीन इन्भेस्टरहरूले गरेका काममा चाहिँ सहजीकरण कसरी गर्न सकियोस्, गएका उद्योग रन भएका उद्योगलाई अझ बढी अपग्रेडिङ गर्न कसरी सकियोस्, या उनीहरूले थप आफ्नो थप एक्स्ट्रा कुनै प्रोजेक्ट ल्याउनु भयो भने त्यसमा चाहिँ सरकार, प्रदेश सरकार कसरी जोडिएर चाहिँ उहाँलाई जोडिन सक्छ भन्ने एउटा पाटो। अर्को कुरा इन्भेस्टर भनेको भनौँ न देशी मात्र होइन कि बाहिर जसो बिजनेस गर्ने मान्छेहरूको त दायरा अलिक फराकिलो हुन्छ, उनी एउटा ठाउँ विशेष भन्दा पनि आफ्नो बिजनेसलाई कहाँ प्रमोसन हुन्छ र कहाँ बेनिफिट हुन सक्छ, त्यसले फेरि सोसल रेस्पोन्सिबिलिटी पनि पुरा गर्छन्। यसको मतलब सबै मुनाफा मात्रै गर्दैनन् होइन, एउटा बैंक खोल्नुभयो भने त्यसले एउटा गर्ने सोसल कर्पोरेट एउटा चाहिँ रेस्पोन्सिबिलिटी उसले पुरा गर्छ नि।
हजुर
हो, यो कुराहरूलाई पहिचान गर्नु लागि कि सुदूरपश्चिमभित्र गरिरहेका उद्योगी व्यवसायीहरू या इन्भेस्टरहरूको चाहिँ लगानी थप लगानी गर्नका लागि पनि प्रोत्साहन गर्ने, त्यसको साथसाथै सुदूरपश्चिमभन्दा बाहिर या नेपालभित्र या डायस्पोरामा रहेका नेपाली हुन् या त्यो कुनै थ्रु चाहिँ फरेन इन्भेस्टमेन्ट हो, यो कुराहरूमा सुदूरपश्चिममा लगानी गर्नका निमित्त अहिलेको मुख्यमन्त्रीको एउटा ड्रिम प्रोजेक्टको रूपमा लिनुभएको छ।
हजुर
त्यसलाई सहजीकरण हामी सबैजना लागिरहेका छौँ।
विगतका दिनमा छाउपडी देउकी हैन, पछाडि परेको हैन, गरिब अभावको क्षेत्र भनेर सुदूरपश्चिम लगायत कर्णाली क्षेत्रलाई त्यो किसिमको परिभाषा गरिरहेको अवस्था पछिल्लो समयमा सङ्घीय संरचनामा गयो, प्रदेश सरकारहरू भए, स्थानीय सरकार भए, सङ्घीय सरकारले आफ्नो हिसाबले काम गरिरहेछ।
हजुर हजुर
यो अवस्थामा यहाँहरू लगानी सम्मेलनको तयारीमा हुनुहुन्छ होइन?
हजुर
तयारी गर्दै गर्दै काठमाडौँ आएर विभिन्न क्षेत्रहरूसँग भेटघाट पनि गर्नुभयो। को कोसँग भेटघाट गर्नुभयो र कस्तो प्रतिक्रिया पाउनु भएको छ यहाँहरूले?
हजुर। विशेष त हामीले सुदूरपश्चिमभित्रको गर्ने कि पाटाहरूमा चाहिँ काम गरिरहेका छौँ, अगाडि बढेको छौँ।
हजुर हजुर
र हामीलाई यहाँ के राख्यो भने कि कति कुराहरू तीन तहको सरकार हुने बेलामा केन्द्र सङ्घीय सरकारसँग समन्वय नगरी कुनै पनि काम गर्न कठिनाइ छ, चाहे कानुनी पाटा होला अरू पाटा होला, किनभने धेरै कानुनहरू, कति कानुनहरू त सङ्घीय सरकारसँग बाँझिने कानुनहरू छन् होइन।
हजुर
जस्तो ठूला इन्भेस्टरहरूको इन्भेस्टमेन्टको एउटा सिलिङ छ होइन। जस्तो एउटा हाइड्रो पावर बनाउन खोज्यौँ, कुनै इन्भेस्टर आयो, त्यो सबै निर्णय प्रदेश सरकारले गर्ने स्थिति छैन होइन। त्यस्तै तपाईँको पूर्वाधारमा पनि हेर्नुहोला, कति सङ्घीय सरकार अन्तर्गत पर्छन्, कति प्रदेश सरकार अन्तर्गत, कति चाहिँ स्थानीय सरकार अन्तर्गत पर्छन्।
हजुर
त्यो भएको हुनाले तीन तहको सरकार बीचमा त कोर्डिनेसन गरेर नै के अरे यो सफल हुने हो, कुनै पनि सम्मेलन, कुनै पनि काम, कुनै पनि प्रोजेक्ट होइन। त्यो सफल, त्यो सिलसिलामा हामी यहाँ अहिले आयौँ। हिजो हामीले मान्य हाम्रो उद्योग आपूर्ति मन्त्रीले आयोजना गर्नुभएको कार्यक्रम थियो, बृहत कार्यक्रम। त्यो कार्यक्रममा चाहिँ उहाँले सबै सेक्टरमा निजी क्षेत्रका महासंघहरू होइन लाई उद्योगी व्यवसायीहरूसँग चाहिँ एउटा छलफल गरिरहनु भयो। उहाँको के कुराहरू आयो, फिडब्याक आयो, त्यो फिडब्याकलाई हामी एड्रेस गर्छौँ र उहाँलाई चाहिँ हामीले अब अझ नजिकबाट उनीहरूसँग सम्पर्क गर्छौँ र उहाँले चाहिँ सरोकार राखेको कुरालाई चाहिँ हामी सुदूरपश्चिममा चाहिँ उहाँले गरेका प्रोजेक्टहरू, इन्ट्रोड्युस गरेका प्रोजेक्टहरूलाई चाहिँ सहजीकरण कसरी गर्नेको लागि एउटा हामी बेनिफिट नै भयो।
हजुर
हामी अहिले छलफलमै छौँ। हामी माननीय पर्यटन मन्त्रीज्यूले चाहिँ आह्वान गरिदिनु भएको छ, एउटा मिटिङ आयोजना गरिदिनु भएको छ। पर्यटन क्षेत्रमा काम गर्ने सरोकारहरूसँग र हामी प्रदेश सरकारका माननीय मुख्यमन्त्री आफै उपस्थित भएर पर्यटन मन्त्री स्वयं सुदूरपश्चिमबाट बिलोङ्स गर्नुहुन्छ, राखेर इन्भेस्टरसँग चाहिँ हाम्रो यो तपाईँहरूले हामीले के गरिदिनु पर्ने, मैले अघि भने एउटा चाहिँ कानुनी पाटा र अर्को चाहिँ इन्फ्रास्ट्रक्चरको पाटाहरूमा सकिने त्यो पाटालाई गरेर हामी इन्भेस्टरसँग छलफल गर्दैछौँ।
हजुर।
लगत्तै हामी 3 बजे मान्य परराष्ट्र मन्त्रीज्यूले पनि कि डोनर एजेन्सीहरू, डेभलपमेन्ट पार्टनर्सहरूसँग चाहिँ एउटा चाहिँ मिटिङ आयोजना गरिदिनु भएको छ। त्यो पार्टनरहरूले पनि हामी यहीँभित्र होइन बाहिर पनि हामीले गरेका कि प्रोजेक्टहरूमा चाहिँ सुरुका प्रोजेक्टमा पनि सहजीकरण गरिदिने वातावरण बनोस् र हामीलाई बाहिर इन्भेस्टमेन्ट ल्याउनको लागि पनि उनीहरूले एउटा किसिमको सहजीकरण गरिदिनुहोस् भन्ने कुराहरूमा पनि हामी लागिराखेका छौँ। त्यही भएको हुनाले विशेष त यहीँभित्र भएका हामीले भन्दा पनि सङ्घीय सरकारमा प्रतिनिधित्व गर्ने हाम्रा मन्त्रीज्यूहरू, सङ्घीय सरकार पनि सुदूरपश्चिम लगानी तथा विकास सम्मेलनको लागि एउटा सहयात्री सहजीकरण गर्ने बाटो बनेको छ।
त्यसै छलफलको क्रममा उठेका कुराहरू छन् नि, प्रदेश सरकारले समन्वय गर्न सक्ने अवस्था छ या सङ्घीय सरकारलाई धाउनु पर्ने अवस्था छ, के हुन्छ?
होइन, दुईटै बाटो छ अहिले।
अलिकति गाह्रो होला नि सङ्घीय सरकारमा आउनु पर्यो भने त।
नि यस्तो छ, अहिलेको हाम्रो बेनिफिट भनौँ कि सङ्घीय सरकारमा प्रतिनिधित्व गर्ने मान्य गृहमन्त्रीज्यू, मान्य पर्यटन मन्त्रीज्यू, मान्य उद्योग मन्त्रीज्यू, मान्य परराष्ट्र मन्त्रीज्यू संजोगले सबै सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ। यो हाम्रा लागि एउटा के भने सुखद पक्ष रह्यो होइन।
हजुर हजुर हजुर
विशेष त उहाँहरूलाई सुदूरपश्चिममा अझ होल देशभरि नै के भनौँ न आफ्नो मन्त्रालयगत भनेका कामलाई चाहिँ एकदमै गर्ने इच्छा शक्ति भएका मान्य मन्त्रीज्यूहरू हुनुहुन्छ। त्यसमाथि अहिलेको मान्य मुख्यमन्त्रीज्यूसँग उहाँहरूको चाहिँ उहाँको झन् यो ड्रिमै प्रोजेक्ट भयो र उहाँको एकदमै राम्रो समन्वयकारी भूमिकाले गर्दा धेरै धाइरहनु पर्ने भन्दा पनि हामीले चाहिँ सहज रूपमा चाहिँ के अरे सहयोग, सदिच्छा र समन्वय पाएका छौँ।
हजुर। अहिलेसम्मको सुदूरपश्चिममा अवस्था के हो? निजी क्षेत्र लगानी गर्न सकेको छ कि छैन ठुला प्रोजेक्टहरूमा?
के प्रोजेक्ट नआएको पनि छैन नि, जस्तो हस्पिटालिटी सेक्टरमा आएको छ।
हजुर
अब ठुल्ठुला अहिले हेर्नुभयो भने हामी ऊर्जाको सेक्टरमा हेर्ने हो भने वेस्ट सेफ्टी, SR6, वेतन कर्णालीमा पनि सङ्घीय सरकारले इन्भेस्टरहरूसँग चाहिँ कुरा गरिरहेको स्थिति छ, कतिपय DPR बनेको स्थिति पनि छ। भनेको आउने क्रम छ। मैले भनिहालेँ नि, विकासको गति अलि स्लो भएको हो, प्रक्रियागत छन्। जब रिजल्ट नआइसकेपछि ठ्याक्कै आयो भन्ने स्थिति चाहिँ छैन, यो प्रक्रियामा चाहिँ छ।
आशावादी हुनुहुन्छ?
एकदमै एकदमै।
यी त भयो लगानी तथा विकास सम्मेलनका कुराहरू। अब संघीयताका कुरा गर्दै गर्दाखेरि प्रदेश सरकारले जसरी काम गर्नु पर्थ्यो कामै गर्न सकेन भन्ने आरोप लाग्दै छ। यहाँ चाहिँ मुख्यमन्त्रीको राजनीतिक सल्लाहकार हुनुहुन्छ।
हजुर, होइन, यस्तो छ, एकजना मुख्यमन्त्रीले, एकजना राजनीतिक सल्लाहकारले होइन सल्लाह दिँदैमा यो एकदम गर्दैमा यो के चाहिँ अहिले यो संहिता एकदमै घनीभूत भइहाल्ने, सफल भइहाल्ने र नभए नहुने भन्ने पाटो होइन। मैले यसरी कसरी जोड्न सक्छु भने हामी संहिताको प्र्याक्टिस भएको जम्मा 7 वर्ष भयो, यसको चाहिँ आयु पनि हेर्नु पर्यो।
हजुर
पहिले चाहिँ 7 वर्षमा संहिताले सबै ठिकठाक पार्यो भन्ने चाहिँ कहीँ पनि हुँदैन, सम्भव पनि छैन। तर भएको के हो भने हजुरले भने जस्तो कि निराशा, थोरै निराशा संहिताप्रति मात्र होइन कि अहिलेको हाम्रो यो वर्किङ स्टाइल होइन, यो सरकारको वर्किङ स्टाइल भनौँ या अरू स्टाइलले गर्दाखेरि जनता त्यति सन्तुष्टि नहुन सकेको स्थिति मात्रै हो कि सबै पनि होइन, फेरि केही एकाध असन्तुष्टि भएको स्थिति भएको हुनाले संहिताले नै गर्दाखेरि सबै खराब हो, बेठिकै भयो, देशै पछि पर्यो भन्ने कुराहरूको एक किसिमको भाष्य सिर्जना हुँदैछ। त्यो हो, यो चिर्न जरुरी छ। पहिले त बुझौँ कि संहिता आफैमा पनि एकदमै ठुलो विकृत रूप होइन। संहिता भनेको आफै बुझ्नु पर्यो भने कि सहज रूपमा आफ्नो ठाउँमा आफूले गर्ने कामहरूलाई सहजीकरण गर्नको लागि बनेको संरचना होइन।
हजुर
नर्मली नेपालको जनभाषामा बोल्दाखेरि कि सिंहदरबारमा भएको साधन स्रोत र अधिकार आफ्नै घर दैलोमा पाउने भन्ने कुरामा अर्थ बुझिन्छ नि, सिम्पल शब्दमा भन्दाखेरि त्यो हो।
हजुर हजुर
र संहिताले के हाउसगिरी भन्यो एकदमै त्यो संरचना थपिँदाखेरि के अरे बजेटको हिसाबले अरू हिसाबले अलिक धेरै खर्च भयो भन्ने कुरा पनि भाष्य बनाइयो, त्यो होइन।
हजुर
हामीले सुरुमै जुन हामी यो 62-63 को जनआन्दोलनपछि जुन राजनीतिक परिवर्तन भयो त्यो बेला नै हामीले छलफलको विषय बन्नु पर्थ्यो, यो हामीलाई ठिक हो कि होइन, चाहिने हो कि होइन। तर 2/3 मेजोरिटीले नै यो 3 तहको संरचना एक्सेप्ट गरिसकेपछि अब संहिता चाहिने नचाहिने ठिक बेठिक कुरामा बहस हुनु भनेको हामी अझ एक स्टेप पछाडि जानु हो। अब हामी के गर्ने भने संहितालाई कसरी बलियो बनाउने, बलियो बनाउनुको अर्थ हुन्छ भने जनता खुसी हुने गरी। जनता कसरी खुसी हुने भन्दाखेरि प्रदेशहरूले आफूलाई साधन स्रोत कानुनले चाहिँ आत्मनिर्भर हुन, भनौँ न इन्डिपेन्डेन्ट हुन जरुरी छ। त्यो दिशातिर काम गर्न जरुरी छ, काम गर्छन् र संघीय सरकारले पनि दिने ऐन कानुन र साधन स्रोत सबै प्रत्यायोजन गर्न जरुरी छ। र समस्या चाहिँ के छ भने थोरै मिस इन्फर्मेसन भनौँ या ग्याप भनेको संघीय सरकार र प्रदेशमा थोरै छ कि संघीय सरकारले जुन टाइममा दिनुपर्ने ऐनको कुरा होला, कानुनको कुरा होला र यथेष्ट साधन र स्रोत भनेको जुन बजेटको कुरा हुन्छ त्यो ट्रान्सफर गर्न जति छिटो चाँडो गर्यो त्यति जनतामा चाहिँ आशा जाग्छ संघीयताप्रति।
हजुर। संघीयता आफैमा राम्रो चिज हो, किनभने शक्तिको विकेन्द्रीकरणका कुराहरू हुन्छन् होइन।
हो।
तर पनि जुन नेतृत्व छ नि, मैले एउटा सुदूरपश्चिमको मात्र नगरेर समग्रमा चाहिँ प्रदेशका कुरा गरेँ, उहाँले आफै डिसिजन गर्नुपर्नेमा अहिले पनि चाहिँ सङ्घीय सरकार अथवा सङ्घीय सरकारमा प्रतिनिधित्व गर्ने राजनीतिज्ञ अथवा आफ्नो पार्टीको चाहिँ केन्द्रीय नेतृत्व छ नि, उहाँको भरमा परेर अथवा उहाँको छत्रछायामा शासन गर्दाखेरि समस्या पर्यो। उहाँले जुन आफूलाई दिएका अधिकार क्षेत्रहरू त्यसलाई निर्विकल्प रूपमा प्रयोग गर्न पाएको भए संघीयता राम्रो हुन्थ्यो भन्छन्। यहाँ के महसुस गर्नुभएको छ?
मैले 6 महिनाको बुझाइमा म चाहिँ आफ्नो जिम्मेवारीमा 6 महिनादेखि छु।
हजुर
विशेष त प्रदेश सरकारले पाएको आफ्नो क्षेत्राधिकार चाहिँ आफै निर्णय गर्छ, तर थोरै कोअर्डिनेसन गर्ने पाटो रह्यो होइन।
हजुर,
तर अब होइन, केन्द्रको छाया भन्दा मैले भनिहालेँ नि, सङ्घीय प्रदेश सरकारमा भएको क्षेत्राधिकारको कुरामा चाहिँ उसले आफै इन्डिपेन्डेन्ट प्र्याक्टिस गरेको स्थिति छ।
केन्द्रको छाया पर्यो भन्छन्। हजुर हजुर,
अघि भनिहालेँ नि, धेरै कुराहरू सङ्घीय सरकारसँग कोअर्डिनेसन गर्नुपर्ने, र त्यो मात्रै होइन, स्थानीय सरकारसँग पनि कोअर्डिनेसन गर्ने कुरा हुन्छ। हो, यो कोअर्डिनेसन गर्ने कुरालाई पाटोलाई चाहिँ छाया बन्यो भन्ने कुरामा पनि नलिउँ। तर यो पनि होइन कि हाम्रो एकीकृत मानसिकता सबैमा छ, फेरि पोलिटिकल पार्टिजमा छ, लिडरहरूमा छ, त्यो कुरा कहीँ न कहीँ रिफ्लेक्सन हुने कुरामा चाहिँ म नकार्न सक्दिनँ। तर यो अर्थ होइन कि माथि सङ्घले जे भन्यो प्रदेशले सबै चिज त्यही को लिडरसिपले चाहिँ त्यही मान्छ भन्ने होइन, किनभने उनीहरू आफै पनि एक किसिमको इन्डिपेन्डेन्ट हो, एक्जिक्युटिभ नै हो नि। एउटा मुख्यमन्त्री भनेको एक्जिक्युटिभ हो
हाम्रो संविधानले तीन तहको सरकारको परिकल्पना गर्यो होइन, त्यही अनुसारको व्यवस्था पनि भयो, तर नेताहरूको मानसिकता परिवर्तन भएन, केन्द्रीकृत नै भयो।
क्षेत्रमा। हो, कहिलेकाहीँ त्यसले काम गर्यो, कहिलेकाहीँ सबै नेताहरूमा त भन्दिनँ, केही नेताहरूमा चाहिँ केही हो गर्यो, त्यो बिस्तारै प्र्याक्टिस गर्दै मैले भनिहालेँ संहिताको हाम्रो आयु नै जम्मा छोटो छ होइन, बिस्तारै हुँदाखेरि अझ बढी त्यो मानसिकता चेन्ज हुँदै जान्छ जस्तो भन्ने आशा राखेका छौँ हामी।
यहाँ त देश विदेश पनि घुम्नुभयो होइन, अध्ययन पनि गर्नुभयो, के छ विदेशको प्र्याक्टिस?
होइन, यस्तो संहिताको सुरु सुरुको संहिताको प्र्याक्टिस अरू हाम्रो अरू देशहरूमा पनि हेर्ने हो भने मैले थोरै उहाँको बारेमा लिटरेचर पढेको छु मैले, यो संहिता भएका कन्ट्रीहरूमा हुन्छ नि, अब एकै दिन सबै ठिकठाकै भएको र आज सङ्घीय प्रणालीमा गयो देश र अर्को वर्षदेखि सबै एकदमै ठिकठाक भइहाल्यो भन्ने कोही पनि छैन।
हजुर हजुर
यो भनेको प्र्याक्टिस गर्दै जाँदाखेरि कमी कमजोरीलाई औल्याउँदै या त्यसलाई इम्प्रुभमेन्ट सुधार गर्दै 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 एउटा लेभलमा पुगाएको स्थिति छ। र अहिले पनि प्र्याक्टिस भएका संहितामा सबै जनता खुसी छन् भन्ने पनि छैन। कुनै कुनै पाटाहरूमा चाहिँ यहाँ ग्यापिङ भयो भन्छन्, त्यसलाई चाहिँ हामी फेरि चाहिँ संशोधन गर्ने पाटो रह्यो। र नेपालको हिसाबले पनि बाहिरकोसँग तुलना गर्न मिल्दैन।
हजुर
नेपालको आफ्नै एउटा चाहिँ भौगोलिक जियोपोलिटिक्सको हिसाबले पनि र अरू पाटोले गर्दा पनि नेपालको संहिता अरूभन्दा अरू कन्ट्रीमा यस्तो थियो, ठ्याक्कै नेपालमा यस्तो चाहिँ भन्न मिल्दैन हेर्नुहोस् होइन। किनभने हाम्रो त यति धेरै डाइभर्सिटी छ, यति धेरै डाइभर्सिटी सबै किसिममा, क्लाइमेटको हिसाबले डाइभर्सिटी हेर्नुहोस्, त्यसैको चाहिँ के अरे क्लाइमेट मात्र होइन, यहाँको कल्चर हेर्नुहोस्, कस्टम हेर्नुहोस्, सबैमा यस्तो डाइभर्सिटी कन्ट्रीमा इन्ट्याक्ट राख्नको लागि पनि यो संहिता ठुलो चुनौती छ होइन। एउटै एउटै प्रदेशभित्र हेर्नुहोस्, सुदूरपश्चिमको हेर्नु भने दुईटा तराईको जिल्ला छन्, हाम्रो 9वटा जिल्लामा 7वटा पहाडी जिल्ला छन् होइन।
हजुर
यहीँ टेम्परेचर हेर्नुहोस्, धनगढीको टेम्परेचर र अनि माथि बुढीतोलाको टेम्परेचर हेर्नुहोस्, कति कति भेरिएसन। मैले त्यो पनि एउटा फ्याक्टर पनि।
हजुर
अर्को हामी एउटा जनजाति आदिवासीको कुरा गर्नुहोस् होइन, कैलालीमा को बाहुल्यताको कुरा हेर्नुहोस्, पहाडतिर अर्को बाहुल्यता, त्यहीभित्रको पनि भाषाको विविधता हेर्नुहोस् होइन, सबै भाषा हेर्नुहोस् होइन, डोट्यालीदेखि अछामीदेखि थारूदेखि, थारूभित्र पनि राणा थारूदेखि अरू हेर्नुहोस्।
हजुर।
हो यो कुरालाई इन्ट्याक्ट सब कसले राख्छ भन्दा संहिता राख्नु चाहिँ यो एउटा चुनौती पनि हो। र एउटा राम्रो पक्ष पनि के हुन्छ भने संहिताले नै यी सबै जाति जनजाति होइन, त्यसपछि पहाड तराई यो जुन पार्टलाई इन्ट्याक्ट राखेर अगाडि बढाउनमा संहिताले काम गर्छ। त्यही भएर संहिता अहिलेको विषयमा हुने नहुने भन्दा नि संहिताले नै यसलाई अगाडि बढाउने हो, कि इन्ट्याक्ट राख्ने त संहिताले हो नि त। यो सबै पक्षहरूलाई चाहिँ अगाडि लिएर जाने कुराहरू चाहिँ अहिले सकिँदैन निश्चित रूपमा, त्यो कसैले पनि सक्दैन।
छोटै समयमा सबै कुरा गर्न सकिँदैन भन्नुभयो,
यदि त्यो भन्यो भने त्यो झुटो हुन्छ, तर कर्म होइन, कर्मगत रूपमा हुन्छ।
आशावादी हुनुहुन्छ?
जस्तो हामी सँगै प्रणालीमा गइसकेपछि होइन, यो भनेको कसैले लादिएको भन्दा पनि होइन, लादिएको भन्दा पनि मेजर पोलिटिकल पार्टीले गरेको निर्णय हो व्यवस्था परिवर्तनपछि हो।
हजुर।
यसलाई कन्क्लुजनमा पुर्याउनको लागि या फुल प्र्याक्टिसमा ल्याउनको लागि त नेताहरूको दायित्व छ नि त, पोलिटिकल पार्टीको दायित्व छ नि। उहाँ त्यो दायित्वतिर अगाडि हुनुहुन्छ भने म आशावादी नहुने कुरै छैन।
तर जहिले पनि प्रश्न उठ्ने गरे हुन्छ है, किनभने स्थानीय तहले पनि प्रदेश सरकारले हामीलाई वास्ता गरेन हेरेन भन्ने होइन, अनि सङ्घीय सरकारले पनि प्रदेशले जसरी काम गर्नु पर्थ्यो त्यो गर्न सकेको छ कि छैन भन्ने किसिमको प्रश्न उठाउने यो त आउने गरेको छ नि, यहाँले महसुस गर्नुभयो होला।
हजुर, त्यो किन हो छ त्यो किन भने एउटा परिवारभित्र त थोरै हुन्छ नि, अलिक बढी पाउन पाए हुन्थ्यो मेरो प्यारेन्ट्सबाट होइन, केही चिजहरू होइन, अझै मलाई प्रिभिलेज दिए हुन्थ्यो भन्ने पाटो हुन्छ भने यो होल देशभित्र होइन हाम्रो सङ्घीय सरकारले अलिक बढी हाम्रो साधन स्रोत मलाई प्रत्यार्जन गरे हुन्थ्यो भने प्रदेशले सोच्नु, प्रदेशले पनि पाएको हामीलाई किन स्थानीय तहमा त डे टु डे हामी ठोकिने हामी हौँ, स्थानीय तह हो, स्थानीय तहलाई सबै दिए हुन्थ्यो।
हजुर हजुर
तपाईँले चाहिँ यता अभिभावक जस्तो भइदियो भने स्थानीय तहको सोचाइ हुन सक्छ। त्यो भएको थोरै एक्सपेक्टेसनको पाटो हो, कन्फ्लिक्ट होइन, यो एक्सपेक्टेसन हो। हामी त्यसको पछाडि एउटा के छ भने हाम्रो अहिलेको साधन र स्रोत, साधन इन टर्म्स अफ साधन स्रोत भनेको मैले हामी इकोनोमिकल्ली एकदमै हामी स्ट्रङ भइसकेको स्थिति छैन, थोरै साधन स्रोत छ। त्यो थोरै साधन स्रोतमा हाम्रो इच्छा र आकांक्षा पिपलको अलि धेरै छ। त्यो हुने हो भने फेरि नेतृत्वलाई पनि त्यो आफ्नो जनताको या पब्लिकको चाहिँ सेन्टिमेन्टलाई अलि बढी चाहिँ एड्रेस गरौँ भन्ने उनीहरूको हुटुटी, त्यो हुटुटी उनी एक्सपेक्टेसन र साधन स्रोतको ग्यापिङ भएको हुनाले थोरै यस्तो तारतम्य देखिएको।
हजुर। मुख्यमन्त्री कार्यालयमा बसेर काम गर्दै गर्दाखेरि जुन अहिले अधिकार क्षेत्रका कुराहरू छन् नि, त्यसमा के परिवर्तन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ भन्ने लाग्छ कि त्यो बेला आइसक्यो हो कि अझै के समय छ?
हजुर, कुन प्रदेश सरकारको संरचनामा भन्नुभयो कि
मैले यहाँ समग्र यो स्थानीय तहका अधिकार क्षेत्रका कुराहरू, प्रदेश अधिकार क्षेत्रका कुराहरू मैले कुरा गर्नुहोस्।
होइन? अहिले त्यो त फिल भएन। दुई तिनवटा कुरा चाहिँ मलाई फिल भएको स्थिति छ। एउटा चाहिँ कुनै क्षेत्राधिकार तिनटैको पर्ने भन्ने टाइपको डिफाइन गरिएको हुन्छ कि, त्यो हुँदाखेरि चाहिँ उसले चाहिँ मेरो, उसले चाहिँ मेरो, सङ्घले पनि मेरो भन्ने खोज्छ नि।
हजुर
हो, यो केही अनक्लियर कुराहरूलाई चाहिँ एकदम क्लियरली तिम्रो यो प्रदेशको यो, संघको यो भन्ने क्ल्यारिटी हुन्छ, के कुराहरूमा चाहिँ क्ल्यारिटी हुन्छन्, त्यो चाहिँ जरुरी छ।
यो त भयो प्रदेश सरकारका कुराहरू, जुन प्रदेश सरकारमाथि लाग्दै आएका आरोपका कुराहरू हामीले कुराकानी गर्यौं। सुदूरपश्चिममा लगानी तथा विकास सम्मेलनको तयारीको क्रममा यहाँहरू काठमाडौँमा हुनुहुन्छ र विभिन्न सरकारवाला पक्षहरूसँग छलफल पनि गरिराख्नु भएको छ, लगानीकर्ताहरूसँग होइन।
हजुर,
यो गर्दै गर्दाखेरि सुदूरपश्चिममा सम्भावना छ, त्यहाँ चाहिँ जलस्रोतका कुराहरू, जडीबुटीका कुराहरू, धार्मिक पर्यटकीय स्थलका कुराहरू, अझै भन्यो भने भारतसँग सिमाना जोडिएको छ, उतातिर चाइनासँग सिमाना जोडिएको छ होइन।
एकदम।
धार्मिक मात्र नभएर पर्यटकीय हिसाबले भन्यो भने भारतको ठूलो जनसङ्ख्यालाई आकर्षण गर्न सक्यो भने सुदूरपश्चिमको विकासमा खासै बाधा पर्ला जस्तो लाग्दैन। त्योतर्फ पनि के सोच्नु भएको छ यहाँहरूले?
निश्चित रूपमा हाम्रो प्रदेश दुइटै राष्ट्रसँग जोडिएको, सिमाना जोडिएको होइन, त्रिदेशीय सम्बन्ध भएको प्रदेश भयो होइन।
हजुर
यसको लागि चाहिँ अझ हजुरले भने जस्तो त्यो पाटोले चाहिँ हामीले चाहिँ एकदम ठुलो हाम्रो एसेटको रूपमा लिनुपर्छ। जुन धार्मिक टुरिज्मको कुरा गर्नुभयो नि, नजिकै भारत ठुलो पपुलेसन होइन, अब चाइनाको बोर्डरको कारणले गर्दाखेरि सबै त्यो पपुलेसनलाई चाहिँ यता कन्भर्ट गर्न सकिन्छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन होइन।
हजुर हजुर हजुर
तर भारत त यस्तो हुन्छ नि, हाम्रो अहिले बोर्डरको कुरा हेर्ने हो भने पनि यस्तो ओपन बोर्डरको कुरा र त्यत्रो ठुलो पपुलेसनको कुरा र अझ धार्मिक आस्थामा अझ बढी र फेरि हाम्रो सिमानासँग जोडिएका जुन प्रदेशहरू उनीहरूको प्रान्तहरू छन् त्यहाँ चाहिँ तिनीहरू त्यहाँ धार्मिक स्थल र नेपालमा भएका धार्मिक स्थलहरूको कहीँ न कहीँ कनेक्सन, कहीँ न कहीँ कनेक्सन हो।
हजुर
त्यसलाई क्यास गर्नको निम्ति हामीले अलिक बढी जिम्मेवारी ठानेका छौँ,
काम पनि भइरहेछ।
त्यो उन्मुख छौँ।
हुन्छ, आजको कार्यक्रममा हामीलाई समय दिनुभयो, खास गरेर सुदूरपश्चिमको लगानी तथा विकास सम्मेलनको सन्दर्भ र भइरहेका प्रयासका विषयमा हाम्रा श्रोताहरूलाई जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं सुदूरपश्चिम प्रदेश सरकार मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार डाक्टर जितु उपाध्यायसँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र उत्तम पाण्डेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।